फेरि भन्नु त पण्डित।
आएन। पण्डित श्री तोयनाथको सम्झनामा।
ल।
अञ्चल गण्डकीमा पर्यो लमजुङ दक्षिण पूर्वैतिर, भिरालो जिमी भोचसम्म कहीँ त कहीँ छ ठुलै भिर। डाँडाको शिरमा दुराहरू बसे, दुरा डाँडा नाम भयो, त्यसको अन्त्यमा भने पनि हुने अर्चेले नै गाम भयो। ज्योतिषशास्त्र स्वयं ज्योतिषशास्त्र र वैद्य छन् घर घरैको पुग्छ त्यो दाँजमा, पण्डित श्री तोयनाथ जन्मनु भयो त्यही गाउँको माझमा। ज्योतिषशास्त्र हेराउँदा भनिदियो ज्योतिषीले बालक, विद्वान भई सबको भलो गरिदिने निस्कन्छ केटो पख। चतुरा विनयी चलाख हुने थिए, काशी गई पढ्नुभयो, पारङ्गत भई शास्त्रका सब कुरा फर्केर आई लड्नुभयो।
नहल्लिनु न।
आयुर्वेद समेत सबै विषयका ज्ञाता बने पण्डित, केही सोध्न र कोही न जीवनभरि परेन कोहीसित। सल्लाह छलफल सबै विषयमा बाटे गरामा बसी, यो यो काम गरौँ भनेर सबमा भन्थे ती घुँडा धसी। राणा शासनको थियो बिगबिगी, सबै थिए शोषित, जान्ने कोही थिएन त्यो समयमा भनुन् उनी कोसित। थाहा केही थिएन त्यो समयमा लाटा सोधा सबजना, दाउरा घाँस र भारीले दिन बित्यो किसानको जीवन। तल्लो वर्ग थियो हलो जोतिदिने, त्यसलाई भन्थे हली, जोत्ने कोही नपाउँदा कसरी हो काट्ने यो सालको खली। ठुला ठालु किसान पण्डित सबै बोलाई जम्मा गरे, बोलेको सुनियो सबै विषयमा सबै ती दङ्गै परे। हामी ब्राह्मण हौँ म जान्दछु सबै, लो जोतौँ सबैले हलो, कसैको पनि जात जान्न सुन है हुनेछ सबको भलो। तालीलाई सबैजना खुसी भए, कति मिठो बोल्नुभयो, थाहा केही थिएन हामीहरूलाई हाम्रो नजर खोल्नुभयो। जोत्ने हो सबैले कति खुसी भयौँ, अहिले गोरु नार्ने हो, बाधा केही पर्यो भने यसो बखत सबै मिली टार्ने हो। नारे गोरु जोते हलो सब मिली, श्रावण महिना थियो, जोते बाहुनले भने सबै डाँडो खोलो हल्लियो। लौटन बा मुखिया बसन्त दिननाथ श्रीकान्त पौडेल हरि, चार गरे छविलाल बिचारी काशीनाथ जोते टिपालो गरी। पाँच गरे लोकनाथ र भद्रनिधिले सँगै समाए अनौ, मान्छेको धुइरो गराभरि थियो तिनलाई कसरी गनौ। देवी भक्त र काशीनाथ खनिया जिम्माल कछार गाउँका, जोत्ने आज भनेर मानिसहरू आए ती ठाउँ ठाउँका। कोइराला उमनाथ गुरु नरहरि ती कोइराला पाटका, पण्डित हुनुहुनाले हलो जोतिदिए कति ठुलो आँटका। लट्टे साहु बसन्त जैसी खनिया पुस्तक राज साहुले, दामोदर खनिया समेतसँग थिए लक्ष्मी प्रसाद राहुले। कोइरालाहरूको विरोध पनि थियो, उडाई गाए गीत, बाहाँ जोडी लगाएको मन मिली फर्काउन आए मित। तिग्रे आदि भनेर जोत्नेहरूलाई बेसरी गाली गरे, 6 महिनापछि त उनै हली भए आई शरणमा परे। जातफाले भने इष्टमित्रहरूको आवत जावत रोकियो, केही दिनमा उनै हली भए जातपात सबै चोकियो। प्रजातन्त्र नभई कुनै मुलुकको सकिन्न केही गर्नलाई, जन्मेको पनि होइन मानिस यहाँ सित्तैमा मर्नलाई। केही काम नगरी मर्यो यदि भने त्यो जिउँदै लास हो, अर्काकै भरमा ऊ बस्दछ भने मालिक नभई दास हो। जोते बाहुनले हलो खुसी भए आलो र पालो गरी, सारा मानिस त्यहीँ बसे दिनभरि भयो बजारैसरी। राजनीतितिरको पनि अलिअलि थियो उनीमा रस, घर घरमा डुलीकै बिरामी कति छन् खुवाउँथे उनी नौरस। गङ्गालाल दशरथ र यी आदिहरूको फाँसी दिँदा रुनुभयो, प्रजातन्त्र नभइदिँदा मुलुकमा त्यसै विह्वल हुनुभयो। भन्ने ठाउँ थिएन त्यो मुलुकमा लाटा सदा सबजना, बुझेको उनले थिए सब कुरा केही हुन्न शिक्षा सोझा सबै बुझेका उनले थिए सब कुरा केही हुन्न शिक्षा नभई। दाजुभाइ सबै मिलेर बस्नु आफ्नो थितिमा, त्यस्ता ज्ञानी र दूरदर्शी थिए विदुरकै नीतिमा। स्कुल खोल्ने कुरा पनि त्यहीँ चल्यो, सल्लाह सबको लिए, घुम्नुभयो तोयनाथ गाउँघरमा श्रीकान्तले साथ दिए। सदनबार छिटै खुलाउनु भयो, नाम राख्न जान्ने उनै, सबै ठाउँ रमाइलो हुन गयो रहेन खाली कुनै। सदनको नाम सबको नाम सदन सबाट राख्नुभयो, सदन सबैमा परे। दारी पाली घुमेर घर घरमा सुधार सबको गरे। सबको बिचमा बन्यो अति ठुलो नाम राखे सर्वोदय। कार्तिक 20 महा भेला भई सबै भन्छौँ सबैले जय। कोही खाली नहुन् छोराछोरीहरू पढुन् सबैले अब, छुवाछुत र जातपातहरूको नराखी केही मतलब। सृष्टि ईश्वरको बराबर सबै एउटै छ त रातो रगत, ठुलो सानो घटी बढी कसरी भो एउटै छ सारा जगत। आफै जङ्गलमा घुमी दिनभरि खोजेर ल्याउँथ्यौ बुटी, धुलो झोल बढी बनाउनु भयो ढिकी र खलमा कुटी। व्यथा चिन्न सिपालु वैद्य तिमी हौ छामेर नारीहरू, गर्थे कोही विरोध भित्री रूपले ती धुन्धुकारीहरू। हेर्दैमा सब मानिस चिनिसके बुझेर देशको गति, केही गर्न सकिन्न है अब यहाँ एक्लो छ बृहस्पति। छोरा नाति पलाती आदि उनका छैनन् कि कोही सन्तति, 60 वर्ष कट्यो सिरु फुलिरह्यो बाटे गराको गति। स्वार्थी लोभी भए सबै जनहरू संसार चिन्नुभयो, यहाँ बस्न उचित छैन अब म भनेर हिँड्नुभयो। ठुलो तीर्थमा पुगी खुसी भई शरीर त्याग्नुभयो, यस लोकमा हुनुहुन्न आज अगुवा नाम मात्र यहाँ रह्यो। जोतेको हलियोस् गोरु सहितको शालिग त्यस्तो बनोस्, देख्दा मोटरबाट एकछिन अडी के रहेछ त्यस्तो बनोस्। शिलालेख पढेपछि अनि थाहा पाउँछ बाटे गरो, जोत्ने बाहुन हुन् भनेर चिनिने यही मुख्य जरो। छोरा नातिहरू सबै उठ अब बाटे गरामा बसौँ, पुर्खाको इतिहास राख्न सबले आँटेर कम्मर कसौँ। केही काम गरी देखाउनु पर्यो होस्टे र ऐसे गरौँ, हेर्नै लायकको बनाऊ सबले बाटे गरालाई भरौँ।
भन्नु आफ्नो।
मेरो नाम टीकाराम खनिया हो, दुरा डाँडा 7 लमजुङ।